दर्शकबिन, यति बेला भने उता गाउँबाट आफ्नो ज्वाइँसँग जागिर गर्छु भनेर टोकले र पूर्णिमा भएर यता सहरमा आइपुगेका छन्। हो साथीहरू, अब के साँच्चीकै टोकलेले आफ्नो ज्वाइँ भूपेन्द्रसँग यतै सहरमै बसेर जागिर गर्ने हुन् त? आउनुहोस् आज यसै बारे कुरा गरौँ। हो साथीहरू, उता टोकले उतै आफ्नो श्रीमतीलाई लगेर गाउँमा पुगेका थिए। त्यसपछि भने पूर्णिमाका विवाह गरेको केटो उता टोकलेलाई निकै नै सताइरहेको थियो। टोकलेले त्यसलाई त्यो गाउँबाट सुकुमाया बोलाएर त्यो गाउँबाट पठाएर आफू भने उतै गाउँमै दुःख सुख गरेर बाँचिरहेका थिए। उतै दुःख सुख गरेर मिठो मसिनो खाउला प्यारी भन्दै टोकलेले पूर्णिमालाई गाउँका अनेकौं कामहरू सिकाइरहेका थिए। पूर्णिमा पनि गाउँको कामहरू सिक्नको लागि निकै नै निराश भएकी थिइन्। हो साथीहरू, पूर्णिमा भने उतै गाउँमै बसेर गाउँको कामहरू सिक्न थालिन्। त्यसपछि भने पूर्णिमा र टोकले उतै गाउँमै बसेर राम्रो सुखी जीवन बिताइरहेका थिए। तर अहिले भने यता गाउँमा बसेर पैसा कमाउन सकिएन, त्यसैले अब हामी बहिनीको बहिनी ज्वाइँसँग जान्छौँ, त्यसपछि भने उतै बसेर म ज्वाइँसँग पैसा कमाउँछु अनि उतै पूर्णिमा बहिनी ज्वाइँ बहिनी बहिनी भएर मिलेर बस्छन् भनेर पूर्णिमा र टोकले भने यता सहर छिरेका छन्। हो साथीहरू, टोकले र पूर्णिमा यता सहर छिरेको भन्ने कुरा भुन्टीले जब थाहा पाउँछिन् त्यसपछि भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई यो सबै कुरा भन्छिन्। त्यसपछि भुन्टीले आफ्नो दाइ टोकलेलाई भूपेन्द्रको बिजनेसमा जागिर दिनको लागि आग्रह गर्छिन्। जब भूपेन्द्रले टोकलेलाई जागिर दिन्छु भनिसकेपछि भुन्टी भने निकै नै खुसी भएकी हुन्छिन्। हो साथीहरू, अब भने भुन्टीका दुई भैना मिलेर यतै सहरमा बस्ने सोचेका छन्। हो साथीहरू, अबका आउँदा दिनहरूमा भुन्टी सिरियल कस्तो हुन्छ होला त? के साँच्चीकै अब भूपेन्द्रलाई उनका दुश्मनहरू र भाइहरू मिलेर बिजनेसबाट तल झार्न सक्छन् होला त? हो साथीहरू, पक्कै पनि अब भूपेन्द्र र टोकले मिलेर बिजनेसमा लागि परे भने उनीहरूले आफ्नो बिजनेसलाई निकै नै उच्च स्थानमा पुर्याउन सफल हुनेछन्। हो साथीहरू, यति बेला भने भूपेन्द्रका बिजनेस पार्टनर अर्थात् शङ्करहरू पनि जेलबाट थुना मुक्त भएर यता आफ्नो अफिसमा आइपुगेका छन्। अब भने उनीहरूले फेरि भूपेन्द्रसँग बदला पुरा गर्ने भनेर सोचिरहेका छन्। हो साथीहरू, आखिर अब कहिले उनीहरूले फेरि पनि त्यस्तै भूपेन्द्रमाथि आक्रमण गर्छन् होला त? हो साथीहरू, ती व्यक्तिहरूले भने भूपेन्द्रलाई आक्रमण गर्ने भनेर सोचिरहेका छन्। तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र साथसाथै हाम्रो यस भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्न चाहन्छु। हस्त साथीहरू, आजको लागि यति नै। भेटौला अर्को नयाँ भिडियोमा। तपाईहरूले भुन्टी सिरियललाई निकै नै माया दिँदै आइराख्नु भएको छ र आउँदा भुन्टीका नयाँ भागहरूलाई पनि यसै गरी नै माया दिनुहुनेछ भन्ने आशा राख्दछु। हो साथीहरू, भुन्टी सिरियल भने हरेक मङ्गलबार राति 9:30को समयमा भुन्टी अफिसियल च्यानलमा अर्थात् सुकुमाया टिभी अफिसियल च्यानलमा आउने गर्दछ। त्यसैले त्यो भागलाई भने हेर्न अवश्य नभुल्नुहोला है त साथीहरू। हस्त आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा।
त्यति बेलासम्मको लागि बिदा चाहन्छु। फेरि पनि हामीहरू यस्तै ढुन्टीका नयाँ भागहरूका रिभ्यू भिडियोहरू लिएर आउने गर्दछौँ। त्यसैले हाम्रो यस च्यानललाई भने सब्सक्राइब गरिदिनुहोला। हस्त, आजको लागि यति नै। भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।